यदि तपाईँले ग्यालनमा ल्याएको दुध सिधै किनेर पिउने गर्नुभएको छ भने, पहिला त म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले यस्तो गर्नुभएको छ? यदि छ भने अबदेखि होस गर्नुहोला, दुध सँगसँगै भ्यागुतो पनि आउन सक्छ। अब प्रस्तुत हुने रिपोर्टले स्पष्ट बताउनेछ कि कसरी सोझै खोलाबाट फोहोर पानी दुधमा मिलाइन्छ। यो हेर्नुहोस्।
उपत्यकामा आउने दुध प्राय उपत्यका आसपासका जिल्लाहरूबाट आउने गर्दछ। बजारमा कति उपभोक्ताहरू गाउँबाट आउने दुध राम्रो हुने भन्दै डेरीको दुध भन्दा ग्यालिनमा ल्याउने दुध रुचाउँछन्। विशेष गरी दुग्ध डेरीमा पाइने दुधमा मिसावट हुने भन्दै गाउँबाट आउने दुधमा मानिसहरू बढी आकर्षित छन्। तर काभ्रेबाट काठमाडौँमा भित्रने दुधमा सोझै खोलाको दूषित पानी मिसाइरहेको भिडियो हाम्रा दर्शक माधव कटवालले पठाएका छन्। उनी बीपी राजमार्गमा यात्रा गर्ने क्रममा काभ्रे मङ्गलटारदेखि अघि कालढुङ्गा भन्ने स्थानमा एक व्यक्ति गाउँबाट सङ्कलन गरेर ल्याएको दुधमा यसरी पानी मिसाउँदै थिए। दुईवटा खच्चडमा 4 जर्किन दुध बोकाएर आएका उनले आज त सफा पानी मिसाएको बताउँदै थिए। साथै त्यही दुधलाई उनी 80 रुपियाँ प्रति लिटरका दरले बेच्ने गरेका रहेछन्।
कति लिटर जान्छ एउटामा?
एउटामा 40 लिटर जान्छ।
तपाईँहरूले कसरी बेच्नुहुन्छ लिटरको?
यो फ्याटको हिसाब हुन्छ भाइ यो।
ए।
यसरी पानी मिसाउने काभ्रेका यी मानिसको विस्तृत विवरण हामीसँग छैन, तर यसरी नै दैनिक गाउँको दुधको नाममा यिनले जनस्वास्थ्यमाथि गम्भीर खेलवाड गरिरहेका छन्।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले हेरिहाल्नुभयो। यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा आउने कोसिसमा हुनुहुन्छ खाद्य तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्ण। केही बेर अगाडि हामीले टेलिफोन सम्पर्क गर्दा क्रस कनेक्सन भएर उहाँसँग कुराकानी हुन गएको थियो र त्यो कुराकानी सम्भव हुन सकेको थिएन। कर्ण सर, हामीलाई विश्वास छ तपाईँले टेलिभिजन हेरिरहनु भएको छ। त्यो यदि त्यस कारणले तपाईँ अलिकति रिसाइरहनु भएको छ भने हामी क्षमा पनि चाहन्छौँ। कृपया फोन उठाइदिनु होला। हाम्रा प्रोड्युसर साथीहरू तपाईँलाई फोन गर्न कोसिस गरिरहनु भएको छ, हामी फोन गर्दैछौँ। हामी यस विषयमा कुराकानी गर्न चाहन्छौँ, किनभने जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यो विषयमा तपाईँसँग दुई चारवटा कुरा गर्न पाइयो भने हाम्रा दर्शकहरू खुसी हुनुहुने थियो। कोसिस भइरहेको छ, लागेको छैन।